यो विधायन तपाईँको चाहिँ यो विधेयकमा अब आपसमा चाहिँ तपाईँको बाजिने कुराहरू छन्। यो सरकारी पूर्ण सरकारी हो कि यो प्राइभेट हो कि, यसले यो खालको चाहिँ अवधारणा लिएर आएको छ। त्यसो भएको हुनाले यो पहिला क्लियर हुनु पर्यो। शिक्षा मन्त्रीले अथवा शिक्षा मन्त्रालयले पूर्ण स्वामित्व चाहिँ यसको लग्ने हो कि होइन, यता यसमा पनि हामी क्लियर हौँ है। यो उहाँहरूकै भनाइअनुसार पनि के छ भनेदेखिलाई सबै विश्वविद्यालयहरू असफल, मतलब चाहिँ असफल भए, क्वालिटी दिन सकेनन् भन्ने कुराहरू अस्ति पनि मैले यो कुराहरू उठाएको थिएँ। यदि क्वालिटी चाहिँ दिन नसक्नुको कारण के हो भनेपछि उहाँहरूले चाहिँ यो भनेर चाहिँ दुई तिनवटा चिजहरू चाहिँ उहाँहरूले दिनुभएको छ। त्यसो भएको हुनाले शिक्षा मन्त्रीज्यू समेतलाई पनि राखेर नेपालको यत्रो चाहिँ धनराशि उच्च शिक्षामा चाहिँ जुन खर्च भएको छ, विश्वविद्यालयमा विश्वविद्यालय अनुदानमा चाहिँ के खर्च भएको छ, यसको परिणाम चाहिँ अब हामीले राम्रो नआउने, पैसा मात्रै हाम्रो चाहिँ के त्यहाँ खर्च हुने हो भनेदेखिलाई यसलाई गुणस्तरीय कसरी बनाउन सकिन्छ र यसको सँगसँगै अरू यो भएका विश्वविद्यालयलाई पनि गुणस्तरयुक्त बनाउनको लागि के गर्नुपर्छ, यो सहित यो विषयलाई समेत चाहिँ के तपाईँको लिएर मलाई लाग्छ शिक्षा मन्त्रीज्यूसँग समेतसँग पनि चाहिँ के यो सरसल्लाह राख्नुपर्छ भन्ने कुरा।
र यो विश्वविद्यालयको सम्बन्धमा हामीले अलिकति एक राउन्ड चाहिँ अझै पनि अहिले मन्त्रालयमा मन्त्री हुनुहुन्न है, मन्त्रालयमा मन्त्री हुनुहुन्न, त्यसकारण हामीले एक राउन्ड अझै पनि छलफल गरौँ। त्यहाँ जाउँला केही छैन होइन, त्यहाँ हामी होइन जाउँ, त्यहाँ गएर घुमेर आउने भने आउँ केही छैन। तर म चाहिँ व्यक्तिगत रूपमा अझै पनि यो विश्वविद्यालयलाई होइन अब यो सरकारी कन्सेप्ट अनुसार पनि छैन, प्राइभेट कन्सेप्ट पनि छैन, एनजिओ होइन के कसरी हो, यो मोडल हामी क्लियर नगरिन्जेलसम्म अहिले गएर कुनै त्यो रिजल्ट आउला भन्ने मलाई चाहिँ लाग्दैन। त्यस कारण हामी सबभन्दा पहिला यो विधेयक अगाडि बढाउने कुन रूपमा कसरी बढाउने होस् होइन, सरकारले फुल ओनरसिप लिएर आफै लगानी इन्भेस्टमेन्टमा हामी आफै गर्छौँ भनेर अगाडि आयो भने त्यो अर्कै मोडल हुने भयो त्यो होइन, किनभने त्यो स्थान चाहिँ होइन अर्कै मोडल हुने भयो, त्यो सरकारले होइन उहाँहरूले हामी गर्छौँ भन्नुभयो भने त्यो अर्कै के यसलाई प्राइभेट रूपमा हामीले अगाडि बढाउने हो। अब सभापतिले भने जस्तै अब अस्ति अलिक कति राम्रो कुरा पनि गर्नुभएको थियो हाम्रो सभापतिले होइन, अब मौलिक हकको कुराहरू, समाजवादको कुरा पनि गर्नुभएको छ। हामीले हाम्रो विद्यालयलाई पनि एकदम निजी सेक्टर प्राइभेट सेक्टरका बोर्डिङहरू अगाडि सारिसकेपछि हाम्रो सरकारी स्कुल चाहिँ ध्वस्त बनाएको छौँ क्या हामीले है। जब बोर्डिङ स्कुल प्रवेश भए हाम्रा सरकारी स्कुलहरू विद्यालयको शिक्षा चाहिँ यस्तो डामाडोल बनाएका छौँ हामीले। अब विश्वविद्यालय पनि त्यही भएको छ कि। अनि सरकारी अब यहाँ चाहिँ के होइन सरकारका भनाइ अथवा विज्ञहरूलाई बोलाउँदाखेरि पनि त्रिभुवन विश्वविद्यालय कहिल्यै पनि सुध्रिँदैन अरे होइन, कहिले पनि सुध्रिँदैन भन्ने खालको यस्तो सरकार चलाएका विज्ञ भएका पूर्व मन्त्री भएका पूर्व सचिवहरू भएकाले होइन सरकारी युनिभर्सिटीहरू कहिल्यै पनि सुध्रिँदैन, त्यस कारण प्राइभेट सेक्टरलाई प्रमोट गर्नुपर्छ, आउनुपर्छ। हामीले यत्रो राज्यिक संयन्त्र गरेका छौँ, यत्रो आन्दोलनबाट होइन यो मुलुकमा गणतन्त्र लिएर आएका छौँ, तर पनि यो भएका इन्स्टिट्युसनहरू हामी सुधार गर्न सक्दैनौँ भनेर जसरी हामी होइन यहाँ छलफल गर्दैछौँ यो बिल्कुल गलत छ। त्यस कारण हामी सबभन्दा पहिला मोडलमा छलफल गरौँ, यो विश्वविद्यालय कुन रूपमा कसरी अगाडि बढ्ने त्यो मोडलमा मन्त्रालयको मन्त्रीले यहाँ बसिसकेपछि यो विश्वविद्यालय यसरी अगाडि बढ्ने हो, यो विश्वविद्यालय यो स्थानमा बन्छ होइन, यसको लागि यति जग्गा जमिन चाहिन्छ भनेर जब होइन सरकारले यसको फुल ओनरसिप जबसम्म लिँदैन त्यसरी हामी चाहिँ अगाडि आत्तिएर चाहिँ फिल्डमा जान चाहिँ अलिकति ठिक हुँदैन जस्तो मलाई लागेको छ।
र अब त्यहाँ हेर्न जाँदाखेरि अब यसप्रति के हो भने शिक्षा मन्त्रालय यो विधेयकप्रति हामी अनभिज्ञ छौँ भन्ने कुरा मन्त्रीज्यूले बोलिसकेपछि कर्मचारी को चाहिँ विज्ञ हुनुपर्ने फेरि यसमा अनभिज्ञ भन्ने त कुनै क्वेसनै चाहिँ म त देख्दिनँ। त्यसो हुँदा यो विद्यालय जसरी यसको चाहिँ विधेयक चाहिँ उठान चाहिँ भयो, सदनमा गएर सदनबाट चाहिँ फेरि अब संशोधन समेत आइसकेका चाहिँ छ। यसका अन्तर्वस्तुमा गइसकेपछि हामी धेरै छलफल पनि गरौँला, त्यही बिचमा पनि विज्ञसँग बस्नुपर्ने हो भने पनि विज्ञसँग हामी फेरि पनि बस्न चाहिँ सक्छौँ। जहाँसम्म यसले चाहिँ भइरहेका विश्वविद्यालयलाई कुनै काउन्टरमा आएको चाहिँ होइन, हामी पनि विश्वविद्यालयको विषयमा चाहिँ धेरै देखेका छौँ, धेरै बुझेका चाहिँ छौँ। हाम्रा चाहिँ 12-13वटा विश्वविद्यालयहरू जसरी रन हुनुपर्ने हो त्यो रूपमा चाहिँ भएको छैन भन्ने कुरो हामी सबैलाई थाहा छ। तर पनि के हो भने अहिले चाहिँ यो जति चाहिँ यो विश्वविद्यालयबाट उत्पादन भएका चाहिँ हाम्रा चाहिँ विद्यार्थीहरू अन्तर्राष्ट्रिय स्तरमा या स्वदेशमा या विदेशमा चाहिँ प्रतिस्पर्धा गर्न नसक्ने खालका करिकुलम पर्दैन सोध्नुपर्छ भन्ने खालको कुरा चाहिँ आएका चाहिँ छन् होइन। त्यसले गर्दाखेरि यसको विषयमा फेरि पनि मान्यज्यूले भने जस्तै फेरि पनि बस्ने कुरा विषयमा त्यो विज्ञसँग बस्न चाहिँ सकिन्छ। अहिले त के हो भने त्यो चाहिँ कावासोतीको यो गैँडाकोटमा जुन जग्गाको प्राप्तिको निम्ति त्यो कुरा भएको चाहिँ छ, स्थानीय तहले दिने कुरा चाहिँ आएको चाहिँ छ। त्यो विषयमा एकपल्ट गएर चाहिँ यो खालि उहाँहरूले विकास समिति जस्तो यो गठन आदेशमा जुन त्यो समिति बनाएको छ उसले खालि कुरा मात्रै लिएर आएको हो कि त्यहाँ चाहिँ स्थानीय तहको भनाइ के हो त, भन्ने विषयमा हामी पनि यकिन भएर मात्रै विधेयकलाई छलफलमा अगाडि बढाउँ भन्ने प्रसङ्गमा चाहिँ यो कुरा चाहिँ भएको चाहिँ हो। र यसो गर्दा चाहिँ हामीले चाहिँ फेरि अब शिक्षा मन्त्रालयलाई बाइपासै गरेको अथवा अरू कसैलाई बाइपासै गरेको त्यस्तो चाहिँ होइन भन्ने जस्तो लाग्छ।
यो सरकारले ल्याएको विधेयक हो। विधेयक ल्याउँदा त्यहाँ शब्दावली के प्रयोग भएको छ हामीले सबैले छलफलमा सुरु गरेकै छौँ। सरकारले ल्याउने यो गैर सरकारी क्षेत्रको भन्न मिल्छ मिल्दैन प्रश्नै उठाइसकेका छौँ, त्यो त्यहीँ छलफल गरौँला। दोस्रो, यदि सरकार तयार छैन भने उसले फिर्ता लानु पर्यो विधेयक। को हुन् ती तयार छैन, सरकार मन्त्रालय पनि तयार छैन भन्ने मान्छेहरू को हुन्, तिनीहरूले फिर्ता लाने वातावरण बनाउनु पर्यो। मान्यजी, हामीसँग बाहिर बाहिर सडकमा कुरा गरेर हुन्न नि, यहाँ विधेयक ल्याएर पेस गर्ने, छलफल गर भनेर हामीलाई दिने, अनि हामी त तयारै थिएनौँ, तयार नभए किन ल्याएको? त्यो मान्छेलाई बोलाएर छलफल गरौँ, यहाँ चान्चुने कुरा हो। हाउसमा पेस गर्ने अनि हामीलाई छलफल गर्नु भने समितिमा पठाउने, अनि बाहिर चाहिँ तयार छैन भन्ने हिँड्ने। त्यो मान्छेसँग बसेर यहाँ बोलाउनुहोस्, को मान्छे हो, हामी यहाँ छलफल गरौँ। किन बुझाएको उसले? यो सानो कुरा हो र यो किन बुझाएको त विधेयक, किन पेस गरेको त विधेयक? त्यस कारणले हेर्नुहोस्, फिर्ता लानु पर्छ। त्यसो भए फिर्ता लानु पर्दैन तिनीहरूले। हामीलाई यहाँ ल्याएर छलफल गर्न भनेर लगाइदिने, बाहिर बाहिर चाहिँ हामी तयार छैनौँ भनेर कुरा गरेर हुन्छ? फिर्ता लैजाऊ भनौँ, बोलाउनुहोस्, कुरा गरौँ, फिर्ता लैजाऊ तिम्रो विधेयक। हामीले ल्याएको विधेयक हो र तिमीले ल्याएको नि, सरकारले ल्याएको हो नि, प्रधानमन्त्रीले भनेर ल्यायो कि को मन्त्रीले भनेर ल्यायो कि हामीले जान्ने हो? गृह शिक्षा मन्त्रीले सही गरेर पेस गरे हो, हामी त त्यति जान्ने हो नि। अनौपचारिक रूपमा कहाँ कोसँग के कुरा हो त्यसरी हामीलाई चाहिँ अल्मलिने कुरा के छ त्यो छैन। त्यस कारण यसमा नअल्मलियौँ। हामी प्रक्रियामा गएका छौँ। सरकारका मान्छेसँग पहिलोचोटि हामीले जे गर्नुपर्ने थियो छलफल गरेका छौँ, दोस्रोचोटि सरकारवालासँग गरेका छौँ। आवश्यक पऱ्यो उनीसँग विज्ञ भन्ने को हुन् ती विज्ञ भन्नेसँग पनि बसेर छलफल गर्नुपर्छ भने गरौँला, तर स्थलगत भ्रमण जाउँ भन्ने सबैको चाहिँ मनसाय हाम्रो बिचमा पनि भएको हुनाले त्यो गर्दा राम्रै हुन्छ भन्ने भएको हुनाले जाउँ भन्ने कुरा गरिएको हो। त्यहाँ गएर हेरेर आएर त हामीलाई थप छलफल गर्नका निम्ति लाभै होला भन्ने लाग्छ मलाई। त्यसले हानि हुने कुरा त केही पनि हुँदैन, होइन? त्यसो हुँदाखेरि चाहिँ त्यसले हानि हुँदैन। हामी जाउँ, हेरौँ, हामीलाई चित्त बुझेन भने त्यसपछि भन्नु पाउँछ नि त। सरकारलाई नै राखेर भन्ने हो त तिमीले चाहिँ यो विधेयक ल्याएका छौ, त्यहाँ त राम्रो छैन, तयारी छैन, यो सम्भावना देखिँदैन भनेर त्यसपछि नै भनौँ होला। अहिले हामीले पहिले नै यत्तिकै त्यो बिना आधारमा भन्न सक्दैनौँ। दोस्रो कुरा। तेस्रो चाहिँ यो विधेयक कसरी आयो भन्ने कुरासँग हामीले धेरै चिन्ता गर्नु भएन कि यो विधेयक कस्तो बनाउने भने हाम्रो हातमा छ। तपाईँले सम्झिनुहोस् एकचोटि, योगमाया आयुर्वेदिक विश्वविद्यालयको विधेयक कस्तो आएको थियो, हामीले कस्तो बनाएर पठायौँ, यहीँ छलफल गरेर गरेका छौँ नि। त्यसो हुँदाखेरि हामीले जस्तो जस्तो बनाउन उपयुक्त लाग्छ त्यो त हामीले यहाँ छलफल गरेर बनाउने हो त। सरकारको मान्छेसँग बसौँ, छलफल गरौँ, उहाँहरूले ल्याएको कुरामा हाम्रो चित्त बुझेन हामी कुरा राख्छौँ, उहाँहरूले उहाँहरूको कुरा राख्नु होला सरकार पक्षबाट। त्यसपछि एउटा निष्कर्षमा जहाँ पुग्छौँ हामी त्यही अनुसार जाउँला, त्यो क्रमशः जाने कुरामा गर्ने कुरा हो। त्यसो भए यसमा चाहिँ अहिले हामीले यो विधेयक कस्तो के कसरी भन्नेतिर भन्दा पनि मेरो विचारमा चाहिँ एकचोटि गएर हेर्ने कुरा जुन हामीले पहिले नै गरिसकेका छौँ त्यो कामलाई अगाडि बढाउँ। सरकारका मान्छेहरू यो विधेयक अगाडि बढाउन उचित छैन भन्छन् भने त लैजाउँ न त फिर्ता। अस्ति चाहिँ कोभिडवाला फिर्ता लान्छु भनेको छ, हामीले छोडिदिएका छौँ नि, ल प्रक्रिया मिलाएर लैजाऊ भनेका छौँ, होइन? अब आएर कोभिड बनाएर के गर्छौ भनेर भनेपछि होइन अब हामी फिर्ता लान्छौँ अर्को ल्याउँछौँ भने हामीले ओके भनेका छौँ। यो पनि ठिक छैन भन्यो भने उनीहरूले फिर्ता लानु पऱ्यो। हेर्नुहोस्, कुराकानी गरौँ, फिर्ता लैजाऊ। नभए त सरकारले विधेयक लिएर आउने, हामीलाई छलफल गर्ने भन्ने, हामी आएर अल्झिएर हुन्छ, यस्तोतिर त जानु हुँदैन नि। यो त हाम्रो दायित्वबाट हामी चाहिँ वञ्चित हुने कुरा हुन्छ।
मैले पनि जोड्न खोजेँ।